फाइनली हामी अहिले उपर दाङगढी छौँ, चितवनको पुरानो सदरमुकाम, जुन शक्तिखोर हुँदै आउनुपर्ने रहेछ। यो चाहिँ प्राचीन कालमा बनाएको एउटा नमुना। ढोकामा कुदिएर यहाँबाट चाहिँ नेचुरल भ्यू चाहिँ एकदमै रमणीय देखिन्छ। हिमालहरूको दृश्य पनि एकदमै मनमोहक छ। तपाईँहरू पनि एकचोटि अवश्य आउनु होला है यो ठाउँमा। यहाँ बस्नको लागि होमस्टेको पनि सुविधा रहेको छ। जय भोलेनाथ। ल न, कति राम्रो, कति सुन्दर दृश्य, एकदमै अद्भुत दृश्य यहाँबाट देखिरहेको छु अहिले मैले। र हामी यहाँ 7जना साथीहरू मिलेर ग्रुप मिलाएर आएका छौँ।
हाम्रो मलाई यत्रो अहिलेसम्म साँच्चै यत्रो फोटो खिचेछ, मलाई एउटा निकालेछ कसैले, एउटा निकालेको छैन।
केटाहरू कस्तो छ त यो ठाउँ भनिदेऊ त।
तोप हाल्ने ठाउँ हो, तोप हाल्ने।
तोपै हो?
अँ ऊ पल छ नि त, पलमा तोप हाल्ने हो।
खै तोपै त्यही हो। ओहो,
हँ, उयो पलहरूमा के
चितवन त केही यार, उताको बजार त केही देखिएन त।
अहिले घामले गर्दा नदेख्यो।
सिक्ला।
अब जसको केटाहरूको बर्थडे आउँछ नि, सबलाई ग्रुपमा खिचेको फोटोको एउटा एउटा दिने निकालेर
अद्भुत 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 दृश्य।
गिफ्ट।
ल फोटो हान, फोटो हान, सिङ्गल फोटो हान्नु त एउटा यहाँ कस्तो आउँछ ल तिमीहरू साइडलाई।
यो चाहिँ तोप हान्ने ठाउँ हो। ओ my God. खै म यसो
तिमीबाट मुजी फोटो नि हालिदिन्न हौ।
हालिदिन्छु कि।
यो फोटो हान्नलाई होइन उभिँदा ठिक हुन्छ।
यो चाहिँ नेपालको राष्ट्रिय झन्डा। के लेखेको छ बोर्डमा, पढ्न त एकचोटि सरलाका। चितवन उद्योग सङ्घका अध्यक्ष एवं चितवनका प्रमुख जिल्ला अधिकारी श्री जितेन्द्र बस्नेतज्यूको प्रमुख आतिथ्यमा चितवनको पुरानो सदरमुकाम उपरदाङगढीमा राष्ट्रिय झन्डा झन्डोत्तोलनको कार्यक्रम सुसम्पन्न गरियो।
देखियो कसले ओ केटा नयाँ झन्डा ल्याएन तिमीहरूले? यहाँ हालिदिउँ यार, पुरानो भएछ। पुरानो हेर च्यातेछ मुनि नयाँ झन्डा
सौजन्य चितवन उद्योग सङ्घ, भरतपुर 10 चितवन।
सबले किने अरे के?
मिति 2075 पौष 14 गते शनिबार, समय मध्याह्न 12:22।
टाउको यता घुमाउन हामी के बिहान यता टाउको
स्थान इच्छा कामना गाउँपालिका वार्ड नम्बर 7 चितवन।
साह्रो स्टाइल गरेन।
मैले केही नदिएको के।
नयाँ बनायो नि त तालु।
बिहान बिहान हान्थ्यो त्यो माथि बनाएको चाहिँ खिचेर बनाएको।
ओहो हट, राष्ट्रिय झन्डा नेपालको।
यसो क्याप्चर भिडियो। र आज हामी फर्किने क्रममा चाहिँ त्यो बाटोबाट फर्किनेछौँ जुन अहिले भर्खरै निर्माण भएको छ। र यो बाटो चाहिँ केटाहरू यो बाटो कहाँ पुग्छ अरे? फिस्लिङ होइन? जुन यो बाटो फिस्लिङसम्म रहेको छ यो बाटो चाहिँ। सालो यसो मेरो यो समात दियो, हाम्रो पनि देख्नु पऱ्यो नि त, केही देखेन, सबको देखाएँ मैले। आऊ जाउँ अगाडि।
जानु।
साह्रै जानु छ। Oh my God.